मेरोमा चलान पनि आएको छ हिजोको, यो चाहिँ जस्ट होइन हिजोको ड्युटी त्यो उहाँहरूले पनि ड्युटी गरिरहेको थियो, तर पनि अब अलिकति त्यसमा बुझिदिएको भए चाहिँ अलिकति टुरिस्टहरूले अझै बेटर एउटा सोच चाहिँ हाम्रो दार्जिलिङको अझै मिठो याद राखेर जानुहुन्थ्यो होला भन्ने चाहिँ एउटा अब मतलब सानो भनेको म्यासेज नि मेरो। नमस्ते, गुड मर्निङ, फेरि पनि स्वागत छ है मेरो युट्युब च्यानलको यो सानो बटेको मतलब म्यासेजै भनौँ न है। त मैले हिजो र 26 तारिकदेखिको ब्लग हजुरहरू बिचमा ल्याउनु सकेको छुइनँ, किन कसरी त्यो चाहिँ मैले हजुरहरूलाई बताउनु लागि यो सानो बटेको एउटा ब्लग बनाएको है। भन्नुपर्दाखेरि 26 तारिक मैले टुरिस्टलाई बिहान 8 बजी सिलगढी जङ्सनबाट चाहिँ रिसिभ गरेको। उहाँहरू मेरो युट्युब थ्रुबाट नै मेरो नयाँ यात्राबाट नै मेरो गाडी बुकिङ गरेर उहाँहरू अहिले 26 तारिकदेखि आज कति तारिक भयो, 29 तारिक भयो है। त 26, 27, 28, 29 3 दिन भयो। त फर्स्टको दिन मैले दार्जिलिङमा महाकालको छेउमा एउटा होटेल बुक गरेको रहेछ, वहाँनिर ड्रप गरिदिएँ। त्यसको बादमा भोलिपल्ट फेरि हामी जोय ट्रेनको यात्रा गऱ्यौँ होइन। त्यसको बादमा फेरि नेक्स्ट 28 तारिक चाहिँ मिरिक अपडाउन गऱ्यौँ हामीले है। उहाँहरूको भिडियो चाहिँ मैले किन बनाउनु सकेको छुइनँ भन्दाखेरि चाहिँ भन्नु नपर्दा पनि अब भनिरहेको छु है हजुरहरूको बिचमा, अब ल्याउनु पर्छ यस्तो कुराहरू, एकदम अब मतलब इम्पोर्टेन्ट हुने जान्छ, किनकि अब लुकाउने छुपाउने गऱ्यो भने मजा पनि आउँदैन है। भन्नुपर्दाखेरि उहाँहरूको टुरिस्टहरूको बिचमा चाहिँ एकजना नानी चाहिँ स्पेसल चाइल्ड रहेछ, जो कि एबनर्मल भनिन्छ है। मेरो पनि छोरी स्पेसलै हो है, स्पेसल चाइल्ड नै हो र एबनर्मल छ मेरो छोरी पनि। त मेरो छोरी भन्दाखेरि पनि अलिक गम्भीर अवस्थामा, जो कि 5 वर्ष पुग्नु भएको रहेछ है, छोरी केटी है, बिचरा बेबी परी। त गाडीमा बस्दाखेरि एकदम अब के हो चिल्लाउने, यताउता गर्ने, अन्त रुने है। अन्त मैले त्यस्तो अवस्थामा चाहिँ साथीहरू अब भिडियो बनाएर हिँड्नु चाहिँ मैले सकिनँ, त्यसमा म माफी चाहन्छु। तर पनि एउटा मतलब हाम्रो एउटा कभर गरिदिनु भनेको छ। त अवसर मैले खोज्दा खोज्दाखेरि अब धेरै हेरिटेज भयो दार्जिलिङमा, जाम त्यस्तै है, अब बिचरा नानी रुको रुकै छ, खाजा खाने मौकाहरू पनि पाएको छुइनँ, गाडी रोक्ने मौका पनि पाएको छुइनँ है। त त्यस्तै भइरहेको थियो। आज बिहान पनि अब यो पिस पकोडा, जो कि हामीले चाहिँ जापानिज टेम्पल भन्छौँ, त्यो जापानिज टेम्पलको साइट सिन गरेर यहाँनिर खरसाङ यो गिद्धे पहाडमा होमस्टे बुकिङ गरेको रहेछ। म हजुरहरूलाई त्यसको बारेमा भोलि नेक्स्ट यो अब ब्लग ल्याएर आउँदैछु, जो कि स्पेसल ब्लग हुनेछ है। मेरो फर्स्ट बार पनि हो यो गिद्धे पहाडमा। भन्दाखेरि चाहिँ नानी यति रुयो है, अब अस्ति मिरिकमा जाँदाखेरि पनि म त डर लागेर है, अब जङ्गलको बाटो न नेटवर्क एभाइलेबल छ है, मिरिकको बाटोमा अब त्यस्तै छ, पाइन फरेस्टको बाटो अब हिँड्दाखेरि है नेटवर्कहरूको अब पुरै अब गायब गोलमोल हुन्छ। त मैले केही गर्नु सकिनँ, मैले केही ब्लगहरू बनाइनँ पनि, मन पनि दुख्यो, मन पनि अब कस्तो कस्तो लाग्यो है। गाडी चलाउनु पनि मलाई पुरा डिस्टर्ब भइरहेको थियो, घरि रोक भन्छ घरि कुदा भन्छ, नानी रुको रुकै है, मलाई नै कस्तो भयो। यो प्याकेज चाहिँ मैले अब एकदम मतलब एकदम अब के भन्नु चुनौतीभरि भन्छ नि क्या, त्यो चाहिँ मैले मुसिबत चाहिँ आफूले आफूलाई नै लिएछु जस्तो पनि लाग्यो होइन। र म अहिले अब प्याकेज लिएपछि अब त्यस्तो टुरिस्टहरूलाई त्यस्तो अब नराम्रो नजरले हेर्ने, नराम्रो अब रिसिने यताउता गर्नु सक्दिनँ, किनकि ड्युटी हो होइन, कहिले मिठो कहिले तितो हुन्छ। त मेरोबाट चाहिँ एकदम गुटै भन्छु र गुटै छ होइन, कोही बेला राम्रो आउँछ कोही बेला नराम्रो आउँछ। यो परिस्थितिलाई चाहिँ मैले एकदम राम्रो अब बनाउने कोसिस गरेर चाहिँ उहाँहरूलाई अब जति नै अब एकदम झराङ्गै रिसिँदो रहेछ होइन, तर पनि एकदम अब आफूले आफूलाई कन्ट्रोल गरेर भए पनि हाम्रो त अब यो पेसा नै हो, टुरिस्ट हाम्रो लागि भगवान् हो भनेर चाहिँ उहाँहरूको नै अब भनाइमा जहाँ गाडी रोक्नु भन्छ त्यहीँनिर रोक्नु भन्दाखेरि हजुरहरूलाई एउटा चिज देखाउँछु मैले, ढाँटे भन्छु होला होइन, पर्खिनुहोस् है। त यहाँ हेर्नुहोस् राम्ररी है, मेरोमा कता गयो फेरि, मेरोमा चलान पनि आएको छ हिजोको, यो चाहिँ जस्ट होइन हिजोको चलान आएको। यो चाहिँ अब मैले दार्जिलिङमा पुलिसलाई कति रिक्वेस्ट गरेँ कि उहाँहरू को नानी चाहिँ अब एबनर्मल छ, उहाँहरू हिँड्नु सक्दैन, will चेयरमा हिँड्छ है। त एकछिन म होटलको अगाडि रोकेर चाहिँ एकछिन झर्नु लागि दिन्छु भन्दाखेरि चाहिँ टुरिस्टहरूले पनि रिक्वेस्ट गर्यो, तर पनि भन्दा भन्दै अब के निलो ड्रेस लगाउनेलाई सिभिक पुलिस भन्छ है, उहाँ चाहिँ लेडिस पुलिस हुनुहुन्थ्यो है। त उहाँले मेरो चलन हालिदिएको छ यहाँनिर है, कोही बात छैन। त मेरो ड्युटी थियो है, मैले अब जो राम्रो नजरले सोचेको थियो उहाँहरूको पनि ड्युटी हो, त उहाँहरूको पनि अब कर्तव्य बनिन्छ होइन। त मैले गर्दाखेरि अरू टुरिस्टहरूलाई पनि डिस्टर्ब हुनसक्छ, तर मेरो टुरिस्ट चाहिँ अब एकदम अब लाचार भनौँ न अब बिचराहरू है, उहाँहरू दार्जिलिङ घुम्नु त्यस्तो अवस्थामा त्यस्तो नानी बोकेर पनि हाम्रो दार्जिलिङमा अब भिजिट गर्नु लागि आइरहेको छ। मोस्ट welcome छ है हजुरहरूलाई सबैलाई। त हामीलाई अब राम्रो मान्छे त राम्रो नै छ होइन, तर उहाँहरूलाई पनि अब घुम्ने अवसर र उहाँहरूलाई पनि हेल्प गर्ने एउटा सानोपट्टिको मेरो सोच हजुरहरूलाई व्यक्त गरिरहेको छु। त चलन आएको छ, कोही बात छैन, यो 500 रुपियाँको चलन छ, म भोलि अनलाइन अब पेमेन्ट गरिदिइहाल्छु है। त नर्मल कुरा हो यो, ठिकै छ। मैले आफ्नो ड्युटी गर्दै थिएँ, उहाँहरूले उनीहरूको आफ्नो ड्युटी गर्दै थियो है, त्यसमा कोही बात छैन। त यो सबै कुराहरू समेटेर चाहिँ म अहिले यस्तो जग्गामा आइपुगेको छु कि जो कि अहिले अब पानी परिरहेको छ है, यस्तो अवस्था भइरहेको छ यहाँनिर। जग्गा चाहिँ अब म चाहिँ अहिले गिद्धे पहाड भन्ने जग्गामा यो होमस्टे रहेछ यहाँनिर, के पो भन्यो यो होमस्टेको नाम पनि। त हजुरहरूलाई डिट्टु म बिहान मर्निङ टाइमदेखि यहाँ अब यो ब्लग कभर गर्नु खोजिरहेको छु, भोलि बिहान छिटो उठेर है। त अतिथि घर कि के भन्यो यो होमस्टेको नाम है। त यो होमस्टे पनि देखाउने छु हजुरहरूलाई। र यहाँनिर म्युजियम रहेछ, नेताजी सुभाष चन्द्र बोस र के अरे शरत चन्द्र बोस भन्ने नेताजी अब दुईजनाको यहाँनिर चाहिँ नजरबन्द गरेको किलाहरू रहेछ। त्यो भवनहरू मैले देखाउने छु, म्युजियमहरू तपाईँहरूलाई, र तल गिद्धे पहाडको भ्यू पोइन्ट देखाउने छु है। अहिले सायद अब यो मौसम यस्तो भइरहेको छ, त खुल्यो भने मैले सिलगढीको नाइट भ्यू पनि कभर गरौँ भनिरहेको छु है। त आजको चाहिँ अब हजुरहरूलाई यो सानोबडेको सूचना दिनु लागि आएको थिएँ कि जो कि हामीले अब दार्जिलिङमा है हामी सानोभन्दा सानो बिजनेस, अब सानोभन्दा सानो दोकानदेखि लिएर सबै अब प्रशासनहरूदेखि लिएर सबै अब मिलेर जुलेर गऱ्यौँ भने चाहिँ अब अलिक राम्रो हुने अब मेरो एउटा सोच है। अब म को हुन्छु र है त्यस्तो सोच बताउने, तर पनि अब मलाई अलिकति मनमा ठिक लागेन है। अब मैले गरिरहेको थिएँ ड्युटी, त्यो उहाँहरूले पनि ड्युटी गरिरहेको थियो, तर पनि अब अलिकति त्यसमा बुझिदिएको भए चाहिँ अलिकति टुरिस्टहरूले अझै बेटर एउटा सोच चाहिँ हाम्रो दार्जिलिङको अझै मिठो याद राखेर जानुहुन्थ्यो होला भन्ने चाहिँ एउटा अब मतलब सानो भनेको म्यासेज नि मेरो, मतलब यो च्यानल थ्रु है। त यति गहिराइमा नलिनुहोस् होला। त भोलिको ब्लग चाहिँ एकदम डेन्जर हुनेछ है। त भोलिको ब्लग चाहिँ प्लिज स्किप नगरिकन एकदम मजाले यहाँनिर गिद्धे पहाडको भ्यूहरू मजा लिनु सक्नुहुनेछ है। त्यति भन्दै आजको यो सानोबटेको म्यासेज पनि हजुरहरूको बिचमा राख्दै थियो, सकियो। यति नै हो मेरो अब भन्नु। त एक दुई दिन अब भिडियो हाल्नु कभर गर्नु सकेको छुइनँ, त्यही अब यस्तै कारणले गर्दाखेरि हो भन्ने चाहिँ हजुरहरूको बिचमा अब राखिदिएको छु है। हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गरिदिनुहोस् होला भन्दै म पनि अब रेस्ट गर्नु जान्छु, थाकेँ है, चिया सिया पिन्छु। दिदीले अघि होमस्टेको दिदीले अघि नै चियाहरू पिउनु नि भाइ, थाक्यो होला भन्दै थियो। त म पनि जान्छु, रेस्ट गर्छु। हजुरहरू पनि आफ्नो ख्याल राख्नु चाहिँ नभुलिनुहोस् होला भन्दै बाई बाई, टेक केयर, जय हिन्द।